सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज। गृहमन्त्री रामबहादुर थापाले विपद न्यूनीकरणका लागि तिनै तहको सरकारको उत्तिकै भूमिका रहेको बताउनु भएको छ। नेपाल भौगर्भिक समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको विपद न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवस 2076 कार्यशाला गोष्ठीमा उहाँले नेपाल विपदको उच्च जोखिमको क्षेत्र भएकाले यसलाई न्यूनीकरण गर्न तिनै तहको सरकारको भूमिका रहेको बताउनु भएको छ। बढ्दो विश्व तापमानका कारण हिमालमा ह्रास आउने क्रम बढेको गृहमन्त्री थापाले बताउनु भएको छ। उहाँले विपदका कारण हुने क्षतिलाई न्यूनीकरण गर्न बलियो संरचना निर्माणमा ध्यान दिनु जरुरी रहेको उल्लेख गर्नुभयो।
नेपाल विपदको उच्च जोखिममा रहेको र यसको न्यूनीकरण गर्न सरकारले मात्र सम्भव छैन भन्ने यथार्थलाई दृष्टिगत गरी विद्यमान विपद सम्बन्धी नीति, ऐन, कानुन, रणनीति, कार्ययोजना, कार्यढाँचा अनुरूप विपदको क्षेत्रमा क्रियाशील सरकारी निकाय, सरकारी गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, उद्योगी, व्यवसायी, प्राविधिक क्षेत्र, सञ्चारकर्मी, दातृ निकाय, विकासका साझेदार सङ्घ संस्था एवं सबै सर्वसाधारण आम नागरिकले पनि आफ्नो स्थानबाट आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्नुपर्ने अवस्था रहेको छ।
सन् 1989देखि राष्ट्रसङ्घीय महासभाले विश्वमा विपद सचेतनाको संस्कार बसाउन र विपद न्यूनीकरण प्रवर्धन गर्न दिवस मनाउने निर्णय अनुसार नेपालमा पनि अक्टोबर 13 तारिकमा उक्त दिवस मनाउन सुरु गरिएको हो। गैरआवासीय नेपाली सङ्घको नौँ विश्व अन्तर्राष्ट्रिय सम्मेलनको निर्वाचनमा अध्यक्ष पदमा कुमार पन्त विजयी हुनुभएको छ। पन्तका प्रतिस्पर्धी कुल आचार्य रहनु भएको थियो। पन्तले 1217 मत पाउनु भएको छ भने प्रतिद्वन्द्वी कुल आचार्यले 1070 मत पाउनु भएको छ। अध्यक्षमा नियुक्त भएपछि नवनिर्वाचित अध्यक्ष पन्तले सरकारसँग भएको समझदारी अनुसार नेपालमा 10 अर्ब रुपियाँ लगानी भित्र्याउन आफू लागि पर्ने बताउनुभयो। अध्यक्ष पन्तले 10 अर्ब लगानी भित्र्याउने प्रतिबद्धता पूरा गर्ने जानकारी दिनुभएको छ। एनआरएनए सँग नेपाल सरकारको ठूलो आशा र अपेक्षा रहेको उल्लेख गर्दै उहाँले त्यसलाई पूरा गर्ने बताउनु भएको छ। आफ्नो जित सबै एनआरएनए को जित भन्दै पन्तले निर्वाचनमा पराजित सबैलाई एकताबद्ध गरेर लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेपाल सरकार र नेपालको राज्य सरकार, नेपालको प्रदेश सरकारसँग मिलेर जुन अहिले नेपाल चाहिँ संसारको चाहिँ श्रम बजारमा सस्तो कामदार सप्लाई गर्ने देश भनेर चिनिएको छ, त्यसलाई चाहिँ हाम्रा चाहिँ कामदारहरूलाई विभिन्न भोकेसनल ट्रेनिङहरू गराएर दक्ष कामदार बनाउने काममा चाहिँ म नेपालको राज्य सरकार र प्रदेश सरकारसँग मिलेर मेरो नेतृत्वको यो टिम हाम्रा कामदारहरूलाई दक्ष बनाउने काममा लाग्नेछ।
सङ्घको उपाध्यक्षमा हिक्मत थापा, डाक्टर बद्रु केसी, अर्जुन कुमार श्रेष्ठ, मोहन केसी, सोनाम लामा र महिला उपाध्यक्षमा रविना थापा विजयी हुनुभएको छ। महासचिवमा डाक्टर हेमराज, सचिवमा गौरीराज जोशी, कोषाध्यक्षमा महेश श्रेष्ठ, सहकोषाध्यक्षमा लोक दाहाल विजयी हुनुभएको छ। निर्वाचनमा करिब 2500 मतदाता रहेका थिए। 42 पदका लागि भएको निर्वाचनमा 76 जना प्रतिस्पर्धी थिए। महोत्तरीको बर्दिवास नगरपालिका 9 स्थित एक विद्यालयमा गैराती कम्प्युटर चोरी भएको छ। राष्ट्रिय मावि पशुपतिनाथ बन्दर झुलाबाट 15 थान कम्प्युटर, 1 थान प्रोजेक्टर र 3 थान राउटर चोरी भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभएको छ। बन्द रहेको विद्यालयको तालचा फुटाई लाखौं मूल्य पर्ने कम्प्युटर लगायत सामान चोरी भएको अधिकारीले बताउनु भएको छ। चोरीमा संलग्न व्यक्तिको खोजी गर्न प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल गाउँपालिका 5 गुम्सामा गैराती एक युवकको विभत्स हत्या भएको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक महेन्द्र दर्नालले जानकारी दिनुभएको छ। हत्यामा संलग्न सोही गाउँपालिकाका 23 वर्षीय मिलन स्याङ्बो र 24 वर्षीय बमबहादुर स्याङ्बो फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। शव परीक्षणका लागि मेलम्ची लिएर आएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विराटनगर टाइटन्सले पोखरा पल्टनलाई पराजित गर्दै वुमन्स च्याम्पियन्स लिग WCL T20 cricket प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको छ। किर्तिपुर स्थित टिभी क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा विराटनगरले पोखरा पल्टनलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा लगातार दोस्रो जित हात पारेको हो। यसअघि विराटनगरले पहिलो खेलमा ललितपुर फाल्कोसलाई 4 विकेटले हराएको थियो। पोखराले दिएको 95 रनको सामान्य लक्ष्य विराटनगरले 15 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। विराटनगरको जितमा लक्ष्मी चौधरीले सर्वाधिक 23 रनको योगदान दिँदा ज्योति पाण्डेले 22, अस्मिना कर्मचारीले अभिजित 16 तथा डोली भट्टले 12 रन जोडिन्। बलिङतर्फ पोखराकी सीता राणा मगरले 2 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 94 रन जोडेको थियो। पोखराका लागि कविता कुँवरले अभिजित 22 रन जोड्दा सीता राणा मगरले 16, अञ्जली चन्दले 15, रेवती धामीले 12 तथा सरस्वती मगरले 10 रनमा अभिजित रहिन्। पोखरालाई सस्तैमा समेट्ने क्रममा विराटनगरकी समनम राई 2 विकेट लिइन् भने सोनु खड्काले 1 विकेट चारिन्। जितसँगै विराटनगरले 2 खेलमा 4 अङ्क जोडेको छ। क्विन्स काठमाडौँसँग 82 रनले पराजित भएको थियो। सर्वोत्कृष्ट खेलाडीले टिभीएसको एक थान स्कुटीसहित 50,000 र उत्कृष्ट बलर र उत्कृष्ट ब्याट्सवुमनले जनही रु 25,000 पुरस्कार प्राप्त गर्नेछन्। समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटको लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।